पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। मसँग आज हुनुहुन्छ ह्यग्रीव आचार्य। टिमको स्क्रिनमा छौँ हामी, फेरि पनि जोडिन चाहेँ।
धन्यवाद।
साहित्य सिर्जनाले समाजलाई चाहिँ के दिनुपर्छ भन्ठान्नुहुन्छ?
साहित्य सिर्जनाले दुई तिनवटा कुरा दिनुपर्छ समाजलाई। एउटा मानिसलाई आँट, हिम्मत र प्रोत्साहन दिनुपर्छ साहित्यले, पहिलो कुरो। त्यो दियो भने मानिस उत्साहित भएर अगाडि बढ्छ। दोस्रो, साहित्यले समाज रूपान्तरणमा योगदान दिनुपर्छ। तेस्रो, मानिसलाई मानव बनाउनुपर्छ साहित्यले, किनभने हितेन सहितम सहितस्य भाव साहित्यम। साहित्य भनेको त हित र कल्याण गर्ने हो। हित र कल्याणभित्र खानपिन, अब घाँस बाँस कपासका कुराहरू पनि पर्छन्। त्यस कारणले साहित्यमा समग्र मानव जातिको कल्याण, समाजको रूपान्तरण, होइन, र मानिस अनि भाषाको विकास। जुन भाषामा हामी साहित्य लेख्छौँ नि, त्यसले त भाषाको विकास पनि गर्ने भयो नि त, होइन। मानिसलाई धेरै कुराहरू चाहिँ साहित्यले चाहिँ स्रष्टाले त कतिपय कुराहरू लेखिरहेको हुन्छ, त्यो कुराले मानिसलाई अभिप्रेरणा दिइरहेको हुन्छ, नयाँ पुस्तालाई नयाँ नयाँ कुरा दिइरहेको हुन्छ। यस्ता कुराहरू चाहिँ साहित्यले दिनुपर्छ।
नेपालमा लेखनका हिसाबले होइन अलिक बढी प्रतिक्रियात्मक साहित्य लेखियो, अलिक बढी चाहिँ लेखकहरू प्रतिरोधी आवाज मात्रै दिने होइन, समाज निर्देशन गर्ने, भोलिको समाजलाई देखाउने कुराहरू चाहिँ लेखकले लेखेनन् भनेर 100 वर्षपछिको नेपाललाई देखाउने खालका रचनाहरू चाहिँ भएनन्, अलिक कालजयी रचनाहरू नभएर अलिक प्रतिरोधी लेखनहरू होइन, प्रतिक्रियात्मक लेखनहरू भए भन्ने चाहिँ टिप्पणी रहने गर्छ। यहाँलाई कस्तो लाग्छ?
अब यो यथार्थता यही हो, तर यस्तो हुँदो रहेछ, अब साहित्य भनेको समाजको दर्पण हो, ऐना हो, होइन। अनि स्रष्टाले जे घटना देख्छ त्यसैलाई बिम्ब बनाएर लेख्दो रहेछ कि। अनि नेपालमा जुन केही वर्षदेखि विभिन्न राजनीतिक उतार चढाव, कहिले पञ्चायती, कहिले बहुदल, कहिले लोकतन्त्र, विभिन्न भनौँ न यी अनेक प्रकारका आन्दोलन भइरहेका छन्। अब साहित्यकार पनि त अछुतो रहँदैन, त्यही विषय बिम्ब बनाएर नै उसले लेख्ने हो। अनि त्यो घटनाहरू, कोही मान्छे अब मारियो, त्यसबाट ऊ आक्रान्त भएर एकदम कडक रूपमा प्रस्तुत गर्छ उसले, होइन, प्रतिरोधी कविता लेख्छ उसले। तर अब कालजयी रूपमा चाहिँ अब सत्यम शिवम सुन्दरम भनिन्छ साहित्यलाई, होइन। साहित्यमा त्यस्तो हुनुपर्छ भन्ने पूर्वीय दर्शनको मान्यता पनि छ। हामीले कालिदास, तपाईँको चाहिँ अब त्यस्ता पूर्वीय दर्शनका भामह, विश्वनाथ आदि इत्यादिका साहित्य पनि, हर्ष आदि इत्यादिका पनि साहित्य हामीले पढेका छौँ, महाकाव्यहरू पनि पढेका छौँ। ती महाकाव्यहरूमा चाहिँ जीवन दर्शनका कुराहरू छन् दीर्घकालीन, जुन आज पनि तिनीहरू बडो कालजयी छन्, आज पनि मान्छेलाई त्यो पढ्दा बडा आनन्द आउँछ। त्यस्तै नेपालका पनि चाहिँ तपाईँको महाकवि देवकोटा, लेखनाथ पौडेल, होइन, अहिलेको माधव घिमिरे लगायतका धेरै स्रष्टाहरू हुनुहुन्छ, होइन। त्यो उहाँहरूले पनि, उहाँहरूका रचनामा पनि सत्यम शिवम छ। तर अहिले पछिल्लो पुस्ताका लेखकहरूमा चाहिँ तपाईँले अहिले भने जस्तो कुराहरू छ, तर त्यो हुनुको कारण चाहिँ समाजको गतिविधिमा त्यस्तो परिवेश आएको हुनाले हो। यदि समाज चाहिँ विकास निर्माणमा शान्त गतिमा अगाडि हिँडिरह्यो, विकास निर्माणमा गइरह्यो भने सायद स्रष्टाहरू पनि अर्कै चिन्तनले, अर्कै सोचमा कालजयी अब दीर्घकालीन कविता लेख्नु पर्यो भन्नेतिर लाग्छ नि।
भनेपछि नेपालको लेखन पेटसँग सम्म मात्रै आइपुगेको छ भनौँ होइन, पेटसँग सम्म मात्रै, मस्तिष्कको लेभलमा, चिन्तनका लेभलमा होइन, भोलिको समाज निर्माणको लेभलमा लेखकहरू आइपुगेनन् भन्ने कहीँ कतै लाग्छ।
सामान्यतया जे देख्छ हो, यसो छ, बढी राजनीतिले प्रेरित भए लेखकहरू भन्ने लाग्छ मलाई। राजनीतिले प्रेरित भएपछि राजनीतिमा त झुट पनि सत्य हुन्छ, सत्य पनि झुट हुन्छ नि त, होइन र? साहित्यमा त्यस्तो हुँदैन नि त। फेरि साहित्यले त जहिले पनि ठिक भनिरहेको हुन्छ। मैले मान्ने राजनीतिक कर्मी वा नेताले गलत काम गर्यो भने म कविता लेख्ने मान्छे, मैले ठिक गर्यो भनेर लेख्ने कि बेठिक गर्यो भनेर लेख्ने, त्यहाँनिर द्वन्द्व हुन्छ। त्यस कारणले हो, म विचारधारामा एउटा पार्टीलाई भोट हाल्छु, एकतिर बस्छु, तर मेरो साहित्य चाहिँ सफा र शुद्ध हुनुपर्छ भन्ने लाग्छ मलाई। यदि भएन भने त्यो अहिले हजुरले भने जस्तो पेटका लागि लेख्ने, कसैलाई खुसी पार्नका लागि लेख्ने, होइन, कसैलाई तत्काल लेखेर चाहिँ केही पाउनका लागि लेख्ने भयो भने चाहिँ साहित्य बिग्रिन्छ। तर पनि साहित्य समाजको दर्पण हो, समाजबाट अछुतो साहित्य हुन सक्दैन। त्यही समाजलाई नै बिम्ब बनाएर जीवन्त दीर्घकालीन कालजयी रचना पनि त लेख्न सकिन्छ नि, सकिँदैन र? सकिन्छ। त्यसो भएको हुनाले युवा पुस्ताहरूलाई सायद अब समयको विकासक्रम बढ्दै गइरहेको छ। अहिले हेटौँडामा पनि मैले केही कविहरू देखेँ अस्ति एक ठाउँमा म गएँ थाहाको कार्यक्रममा, त्यहाँ एकजना हाम्रो भाइ हुनुहुँदो रहेछ अनमोल, होइन, उहाँले त्यो बुद्ध चाहिँ फर्केर आएपछि होइन, यशोधराले बुद्धलाई के भनिन् भने कस्तो बिम्ब कस्तो बनाएर उहाँले लेख्नुभयो कि त्यो म बडा प्रभावित भएँ। त्यहाँ तपाईँ पनि हुनुहुन्थ्यो, धेरै स्रष्टाहरू प्रभावित भए। एउटा भर्खरको केटोले कहाँको एउटा संस्कृति कविता हो नि त्यो, संस्कृति बिम्ब छ नि त्यो, त्यसमा यति प्रभावपूर्ण लेख्यो भने त्यो त कालजयी हो नि, त्यो त हजारौँ वर्षसम्म मान्छेले पढिरहन्छ। त्यहाँ त राजनीतिक गन्ध पनि छैन, छ सामाजिक यथार्थता छ, चोट छ, पीडा छ जुन समाजमा देखिरहेको छ, त्यस्तै परिवेश समाजमा पनि छ नि, होइन? त्यसो भएको हुनाले अब समयको विकासक्रम बढ्दै जाँदा सायद मलाई लाग्छ तपाईँले भने जस्तो जीवन्तताका लागि लेखहरू आउँछ।
अलिकति यो भनेपछि तपाईँको विचारमा यो सङ्क्रमणकालीन समयले लेखकहरूलाई पनि त्यही खालको स्वरहरू निकालिराख्न बाध्य बनाइराखेको छ वा त्यस्तो खालको तानिराखेको छ भन्नुहुन्छ, होइन?
हो, तानिदियो, हो तानिदियो, हो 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 तान्यो तान्यो।
अलिकति यो अब लेखनमा साधनाका कुराहरू पनि रहन्छन्, होइन? अहिले चाहिँ साधना कम गर्ने, हल्ला बढी गर्ने भन्ने खालका कुराहरू चाहिँ लेखन वृत्तमा आइराखेको छ भनेर टिप्पणी गर्नेहरूले गर्छन्, होइन? तपाईँलाई कस्तो लाग्छ?
अब यस्तो छ, मानिसहरू लेख्न त लेखिरहेका छन्, लेख्नु पनि पर्यो। अब हल्लाको हिसाबको चाहिँ कुरो के छ भने एउटा स्रष्टा हो, अब लोभ नभएको अलिकति त्यस्तो मान्छे संसारमा छैन। मसँग नि लोभ छ, तपाईँसँग छ, फरक के हो भने कति देखाउने कति नदेखाउने भन्ने कुरो हो, त्यसलाई कसरी परिचालन गर्ने भन्ने कुरो हो। अब लेखेपछि ऊ अलिकति पपुलर हुन खोज्छ, अलिकति समाजमा देखिन चाहन्छ, तर त्यो देखिने क्रममा स्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने, अस्वस्थ प्रतिस्पर्धा चाहिँ बढी देखियो। त्यो हुनुको पछाडि पनि मलाई लाग्छ यो राजनीतिक अलिकति छ कि त्यहाँ, त्यसले पनि त्यसलाई प्रभाव पार्छ नि त। राजनीतिले त मान्छेलाई समाजलाई त निर्देशित गर्नुपर्ने ठाउँमा गलत बाटोतिर लगिरहेको छ नेपाली राजनीतिले। सायद यो पनि विकास हुँदै होला।
हामी राजनैतिक संस्कार पनि फेरि राजनीतिमा पनि संस्कारका कुराहरू हुन्छन्, तर हामी बढी तिकडमबाजीतिर लागिरहेका छौँ कि भन्ने कुरा रह्यो, होइन?
संस्कारका कुरा हो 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 हो, उसले उसलाई खसाल्ने, उसले उसलाई निकाल्ने, उसले उसलाई खुट्टा तान्ने प्रवृत्तिले पनि हामीलाई त्यो, किनभने यो त समाज हो, अछुतो रहन त सकिँदैन नि त। जम्मै खुट्टा तानेपछि म तपाईँ एक्लै मात्रै एक्लो बृहस्पति झुटा भएर के अर्थ भयो र? त्यस्तो हुन्छ नि त। अब यो नेपाल विकास क्रम छ, अब हामी नयाँ नयाँ राजनीतिक परिवेशमा अहिले गइरहेका छौँ, सङ्घीयताका कुरा आइरहेका छन्। अब बिस्तारै बिस्तारै यो राजनीतिको राम्रो विकाससँगै साहित्यका कालजयी रचना तपाईँले अघि भने जस्तै कुराहरूको पनि विकास हुन्छ। अब किनभने प्रतिस्पर्धामा त जानु पऱ्यो नि, विश्व राजनीतिमा विश्व साहित्यमा त पुग्नु पऱ्यो नि त। भोलि ह्यग्रीव आचार्य लेखेको कविता त राम्रो छैन भनेर भनिदियो भने मलाई त अप्ठ्यारो पर्छ नि त। मैले अब कसरी कालजयी रचना लेख्ने, कसरी अबको 50 वर्षपछि मान्छेको मुखमा झुन्डिरहने कविता लेख्ने, खालि भोट दिँदा दिँदा खिसके नङ्ग्राहरू हातका, के नापिन्छ दिएर भोट अब त टिक्दैन यो टिक्न त। केवलपुरे किसानले 2036 सालतिर पञ्चायतको उसमा लेखेको कविता आज पनि हामी बडो प्रेमसँग गाइरहेका छौँ, जीवन्त छ।
जीवन्त छ, होइन? जीवन्त छ।
यी हुन् नि कालजयी रचना त। यसतर्फ यसमा नि राजनीति त छ, राजनीति भएर पनि यो कालजयी हो, जीवन्तता हो। त्यस्ता कुरामा अब हामी अलिकति अग्रज पुस्ताकाहरूले नयाँ पुस्तालाई प्रेरणा पनि दिनु पर्यो। त्यो किसिमको गोष्ठी, सेमिनार, त्यो किसिमको छलफल, त्यो किसिमको बहस पनि चलाउनु पर्ने हुन्छ।
अलिकति अब नेपाली साहित्यमा यो जस्तो कार्यक्रम धाउने, होइन, कार्यक्रममा रचना प्रस्तुत गरिने, तर ती रचनाहरूलाई विचार मन्थन गरिने, होइन, गोष्ठीहरूमा अलिकति कार्यपत्र प्रस्तुत गर्ने वा एउटा रिसर्च बेस्ड खालका कामहरू चाहिँ कम भइराखेको र अलि पेरिफेरीमा सतहमा साहित्य गयो भन्ने खालका कुराहरू छन्, होइन? के लाग्छ?
यस्तो हुँदो रहेछ। त्यसमा के छ भने अलिकति श्लील छुचो बोल्न सक्नुपर्छ अलि जान्ने स्रष्टाले, होइन? अब कसैको रचना आइरहेछ, तपाईँको रचनामा यो यो कुरो चाहिँ अलि पुगेन जस्तो लाग्यो मलाई भनिदिनु पर्ने हुन्छ। हामी भन्दैनौँ, ओहो एकदम राम्रो भनिदिन्छौँ। त्यसले गर्दाखेरि त्यो रचना त्यो स्रष्टालाई अन्याय भइरहेछ कि जस्तो लाग्छ मलाई।
हजुर।
त्यसकारण हामी तपाईँ हामी अलिकति माथिल्लो पुस्ताका कविता लेख्ने भनेपछि त मानव कसैले छन्द कविता मलाई लेखेर सर हेरिदिनु, मैले छन्द कविता लेखेर लिएर आएँ भन्यो भने त्यसलाई मैले त बाबु तपाईँको छन्द यहाँ यहाँ मिलेन, यो यो भाव मिलेन, होइन भनेर मैले भनिदिइनँ भने त त्यसले के सिक्छ त? त्यो कुरा त भनिदिनु पऱ्यो नि। त्यो कुरा चाहिँ हाम्रा जुन अग्रज पुस्ताहरू छौँ हामी, विशेष गरेर मकवानपुर जिल्लामा, त्यो हाम्रो दायित्वभित्र पर्छ। हामीले दायित्व निर्वाह नगरे हो कि भन्ने लाग्छ मलाई। त्यो गर्नु पर्यो। जस्तो अब मातृभूमिले पनि त्यस्ता बसहरू चलाउनु पर्यो। साहित्य सङ्घले यता कता चलाइरहेको देख्छु म, सुन्छु, म पनि कहिलेकाहीँ पुग्छु त्यहाँ। अब भीमविराग प्रतिष्ठानले पनि त्यस्ता बसहरू चलाउनु पर्यो। हाम्रो गजल मञ्चले पनि चलाउनु पर्यो। गजलमा पनि त कालजयी रचना चाहियो नि, खालि प्रेमका प्रसङ्गका कुरा मात्रै लेखेर त भएन, जीवन दर्शनका कुराहरू त गजलमा पनि आउनु पर्यो नि।
रहन्छन्, हो, भएन।
छन् नि त्यस्ता गजलहरू, जीवन दर्शनका गजल पनि हामीले सुनेका छौँ।
अनि तपाईँको चाहिँ हाम्रो आँचल साहित्य कलापुञ्जले पनि त्यो ल्याउनु पर्यो होइन, झरना साहित्य परिवारले पनि त्यो ल्याउनु पर्यो। यस्ता धेरै संस्थाहरू छन् नि हाम्रो मकवानपुरमा। हामी सबै मिलेर त्यस्तो काम गऱ्यो भने साहित्यले गुणात्मक
गुणात्मक हिसाबले मकवानपुर साहित्यले पनि एउटा उचाइ लिनेछ भन्ने अपेक्षा राख्नुहुन्छ होइन?
एकदम।
यी पक्ष त रह्यो, अलिकति तपाईँले भन्नुभयो जस्तै क्रिया प्रतिक्रिया साहित्यमा पनि होइन, त्यसलाई हेर्ने विश्लेषण गर्ने खालका गुणहरू हामीले विकास गर्नु पऱ्यो भन्ने कुरा भयो। मकवानपुर साहित्यमा अरू देखिएका त्यस्ता छिटपुट सुधार्नुपर्ने केही कुरा देख्नुहुन्छ?
मकवानपुरको साहित्यमा विगत झन्डै 20-25 वर्षदेखि मैले हेरिरहेको छु होइन। हाम्रो अब विशेष गरेर मेरो पुस्ताका त अब आरसी रिजाल, आरआर चौलागाईजी होइन, हामी नै धेरै जस्तो मूल्याङ्कन गर्थ्यौँ पहिला। तपाईँहरूकै कविताहरू हामी मूल्याङ्कन गर्थ्यौँ होइन। तपाईँहरू कविता सुनाउनुहुन्थ्यो, हो यो सुभाष भाइको कविता एकदम राम्रो छ, यो भाइले पछि केही गर्छ है भन्ने लाग्थ्यो हामीलाई होइन। त्यस्ता धेरै स्रष्टाहरू हुनुहुन्छ अहिले पछिल्लो पुस्ताका, हामीले नै तपाईँहरूलाई प्रोत्साहित गरेर पनि ल्याएको हो। र आज मकवानपुरले गौरव गर्न लायक सुभाष खनाल लगायतका भनौँ न हाम्रो चाहिँ निमेश निखिल होइन, निमेश निखिल कविता पनि हामी मूल्याङ्कन गर्थ्यौँ।
राष्ट्रिय रूपमा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित भइसक्नु।
अर्को हाम्रो साम्ब ढकालजीहरू होइन, अरू पनि केही जस्तो हाम्रो चाहिँ शान्तिप्रिय वन्दना बहिनी, हाम्रो चाहिँ अप्सरा तिमल सिन्हा बहिनी होइन, त्यस्ता त्यस्ता हाम्रो चाहिँ अर्को एकजना पाठक बहिनी प्रतिमा पाठक हो।
प्रतिमा पाठक हो।
त्यस्ता केही युवा पुस्ताकाहरू बहुत शक्तिशाली कविता लेख्नुहुन्छ, मलाई गौरव लागिरहेछ। सायद उहाँहरू यसरी सृजनशील हुनुमा हाम्रा पनि केही योगदानहरू, हाम्रा पनि केही प्रेरणाहरू छन् कि जस्तो लाग्छ।
देखिँदा नदेखिँदा प्रेरणाहरू पक्कै छन् होइन?
हो हो, त्यस कारणले गर्दाखेरि अझ हामीले, मैले अघि भने जस्तो सेमिनारै राखेर गोष्ठी नै एक दिवसीय होइन, बेला बेलामा राख्ने, सधैँ राख्नु पनि परेन होइन। 2-3 महिना एउटा आज कवितामा राख्ने, भोलि गजलमा राख्ने, पर्सि गीतमा राख्ने, निकोर्सी चाहिँ तपाईँको चाहिँ छन्दका कवितामा राख्ने, त्यस्तो गऱ्यो भने सायद अझ राम्रा पुस्ताहरू, युवा पुस्ता जन्मिन्छन् कि, जुन युवा पुस्ता आज हेटौँडामा गौरव गर्न लायक छ। त्यस कारण मकवानपुरको साहित्यमा त्यस्तो कमी कमजोरी त त्यति छैन। उही सेमिनार विधागत रूपमा हामीले लघुकथाकै बारेमा पनि होइन, कहिलेकाहीँ झरनाले पनि गर्छ नि लघुकथा, कहिलेकाहीँ मुक्तक साँझ गर्छ होइन। त्यसमा हुनाले राम्रै भइरहेको छ मकवानपुरको साहित्य जस्तो लाग्छ मलाई। किनभने केही 8-10 जना स्रष्टाहरूले अहिले नेपालमै अन्तर्राष्ट्रिय रूपमै आफ्नो पहिचान बनाउन सफल हुनुभएको छ। त्यो चाहिँ खुसी र गौरवको कुरो हो मकवानपुर जिल्लाको लागि।
हजुर, सम्भव हुन्छ भने एउटा टुक्रा रचना केही वाचन गराइदिनु।
म एउटा आधुनिक गद्य कविता सुनाउँ।
हवस्, हुन्छ हुन्छ।
गद्य कविताको पनि आफ्नै रस शैली हुन्छ होइन, गद्य कविताको आफ्नै लय हुन्छ।
लय हुन्छ, अन्तर्लयका कुराहरू रहन्छन् होइन?
त्यस कारणले एक थरी मान्छेहरू गद्य कवितालाई अलि ठुस्स पर्छन्, मलाई चाहिँ त्यस्तो लाग्दैन।
हजुर,
किनभने अहिले कान्तिपुर, कोसेली, त्यो चाहिँ अरू अरू राष्ट्रिय पत्रिका
अखबारी जुन साहित्य छ त्यसमा गद्य कविताले बढी स्पेस लिइराखेको देखिन्छ होइन?
हो लिइरहेछ होइन। कविता पनि राम्रा छन्, नराम्रा छैनन्। ती प्रतिनिधिमूलक कविता हुन् नेपाली साहित्यका, मलाई त्यस्तो लाग्छ। म पढ्छु ती कविताहरू, म आफू त्यति गद्य कविता लेख्दिनँ, तर मलाई ती कविताहरू बडो मनपर्छ। एक एक पनि एकै हुँदो रहेछ, एक एक त दुई हुनुपर्ने होइन त, तर एक एक पनि एकै हुँदो रहेछ।
एकै हुँदो रहेछ,
मैले गणितीय आधारमा एक एक दुई हुन्छ भनेर सुनेको थिएँ, देखेको थिएँ र पढेको थिएँ। मैले गणितीय आधारमा एक एक दुई हुन्छ भनेर सुनेको थिएँ, देखेको थिएँ र पढेको थिएँ। सानो छँदा बुबाले सिकाउनु भएको थियो, गुरुले पढाउनु भएको थियो, विश्वविद्यालयले डिग्री पनि दियो। तर अफसोस हिजो आज मलाई बुबाको सिकाइ गलत लाग्न थालेको छ, गुरुको पढाइ झुट लाग्न थालेको छ, विश्वविद्यालयको डिग्रीमा फिक्री लाग्न थालेको छ। नपत्याए गोरखापत्र कान्तिपुर हेर्नुहोस्, नपत्याए गोरखापत्र कान्तिपुर हेर्नुहोस्, त्यहाँ गाई र गधा अनि साधु र चोरहरूको मेल एक हुँदो रहेछ। सायद राजनीति भएर होला एक एक पनि एकै हुँदो रहेछ, एक एक पनि एकै हुँदो रहेछ।
एकै हुँदो रहेछ, एकै हुँदो रहेछ। राम्रो कविता। दर्शकवृन्द, आज मसँग हुनुहुन्छ ह्यग्रीव आचार्य, जो मकवानपुरका एकजना सुपरिचित साहित्यिक व्यक्तित्व हुनुहुन्छ। एउटा मकवानपुरले गर्व गर्न लायक देशमा परिचित संस्था मातृभूमि साहित्य समाजका संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँसँग कुराकानी गरिराखेको छु। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।